यति बेला यो टियु क्रिकेट मैदान चाहिँ पुनर्निर्माणकै क्रममा छ। डिजिटल स्क्रिन बोर्ड यहाँ बनिसकेको देख्न सक्छौँ। अब आउने मङ्सिर 15 गतेबाट चाहिँ एनपिएल सुरु हुँदैछ र यहाँ तपाईँलाई म पछिल्लो क्रिकेट ग्राउन्डको अवस्था देखाउँछु है एकपल्ट।
केही दर्शकहरू टियु ग्राउन्डको अवस्था यहाँ निहालिरहनु भएको हामी यस भिडियोमा देख्न पनि सक्छौँ। पक्कै पनि यसपालि ग्राउन्ड एकदम आकर्षक देखिरहेका छौँ। तपाईँहरू यो अन्तिमसम्म हेर्नुभयो भने त्यहाँ के के हुँदै रहेछ म देखाउनेछु। यसपटकको एनपिएलका लागि भनेर टियु क्रिकेट मैदानमा भिआइपी टिकटका लागि बस्नको लागि भनेर सिट पनि तयार पारिँदैछ।
भिआइपीलाई त होला नि बेन्चहरू राखिएको छ भने यहाँ चाहिँ
करिब 2000 सिट भिआइपीका लागि यहाँ तयारी बनाइरहेको हामी देख्न सक्छौँ।
एकदम सफा गरेर राखेको देख्न सक्छौँ।
साधारणतर्फ भने यहाँ 10,000 जना अट्ने गरी टिकटको व्यवस्था हुनेछ। खेल हेर्नको लागि चारवटा गेटबाट ग्राउन्डमा छिराइँदैछ। यो भने नेपालमा पहिलोपटक हुँदैछ यसरी, त्यो हाम्रो लागि राम्रो कुरो हो।
त्यो अर्को नि काट्न त काटेकै होइन, अर्को दुबो।
यसपालि भने टियु क्रिकेट मैदान एकदमै आकर्षक रूपमा तयार गरिँदैछ। लगभग ग्राउन्डको काम सकिएको जस्तो देखिन्छ र यहाँ अगाडि स्कोर बोर्ड तयार भइसकेको छ। त्यो बिल्डिङै नयाँ बनेको हो र नेपालमा यो स्कोर बोर्ड यसपालि भने देख्न पाइने छ। अब चारैतिर हेर्दाखेरि यहाँ अहिले केही मात्रामा चाहिँ यो शौचालयहरू, त्यसपछि गएर भिआइपीका लागि बेन्चहरू बनाइ नै रहेको हामी देख्न सक्छौँ। सरकारले 100 दिनमा यो फ्लड लाइट जोड्ने भनेर घोषणा गरे पनि यो चाहिँ अब विभिन्न कारणले गर्दाखेरि त्यो यसपालि हामीले एनपिएल हुँदै गर्दा त्यो देख्ने छैनौँ। आशा छ पछि त्यो छिटै नै बन्नेछ। यसपाला 8 टिमले सहभागिता जनाएर एनपिएलमा विदेशी प्लेयर समेत आउने भएको हुँदा एकदमै रमाइलो हुने हाम्रो अनुमान पनि रहेको छ। यसपाला टियु क्रिकेट ग्राउन्डमा धमाका हुनेवाला छ। पक्कै पनि तपाईँहरू पनि आउनु भइ नै हाल्नेछ। हामी पनि त्यहाँ जाने नै छौँ। एकदम रमाइलो गर्नुपर्छ।
यहाँ चाहिँ टेम्पोररी नै होला, यो बन्ने क्रममै रहेछ, बन्दैछ यहाँ चाहिँ।
यसपालि एनपिएल हेर्नको लागि चारवटा गेटबाट छिर्न मिल्ने व्यवस्था गरिँदै रहेछ र चारैवटा एरियामा चाहिँ शौचालयको पनि निर्माण हुँदैछ। यहाँ यो टेम्पोररी शौचालय बनिरहेको जस्तो देखिन्छ। यहाँ काम पनि भइ नै रहेको छ। टियु मैदानमा यसपालि भने शौचालय जानको लागि केही हदसम्म सहज हुने देखिन्छ। हामी टियु क्रिकेट ग्राउन्डको वरिपरि घुम्दै गर्दा त्यहाँ धेरै मान्छेहरू चाहिँ ग्राउन्डको अवस्था बाहिरबाट हेरिरहनु भएको देखिन्थ्यो। पक्कै पनि यो टियु क्रिकेट मैदानलाई एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा राम्रो ग्राउन्डको रूपमा परिचित गराउन पनि यो अहिले यो एनपिएलका लागि तयार गरिएको मैदान जुन ढङ्गले भइरहेको छ त्यो पक्कै पनि राम्रै तरिकाले काम भइरहेको हामी यहाँ देख्न सक्छौँ। डेस्क बेन्च लगायत कामहरू हुँदैछ र यता शौचालयको काम पनि तीव्र रूपमा भइरहेको हामी देख्न सक्छौँ। अब धेरै दिन छैन, पक्कै पनि एनपिएल यसपाला बवाल हुनेवाला छ।
साला भने यता घुमाइ।